Hello guys, welcome back to my mini vlog. So I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। सो आजकोमा चाहिँ म टी मोमो बनाउन गइरहेको छु है। I hope तपाईहरु मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला भनेर आशा गरेको छु है। सो let's start है त। फर्स्टमा यसलाई चाहिँ टी मोमोको यो चाहिँ मक्टो हो, यसमा चाहिँ हामीले ओइल लगाउनुपर्छ है। यो दुईटामा चाहिँ बनाउने हो tea momo. So we are भन्दा पनि me, specially me. So फर्स्टमा we are अति बेसी तेल लगाइपठाएँ फेरि। अब यसलाई चाहिँ त्यो ओइल लगायो माथिबाट हल्का है। अनि सो यसरी लगाइसकेपछि यसलाई पनि ओइल एकैचोटि लगाइदिन्छु। त्यहाँदेखि अब चाहिँ अलिक कम्ती भयो, अन्त ओइल लगायो। ओइल लगाएपछि यसलाई चाहिँ अब फेरि हात कस्तो तेल तेल भयो नि त, कहाँ लाउनु भयो। यो चाहिँ हाम्रो उयो मैदा। सो यसलाई चाहिँ अब डल्लो डल्लो प्रकारले चाहिँ बनाउने हो। सो I don't know कस्तो हुन्छ टी मोमो चाहिँ, मलाई चाहिँ फेरि अलिकति आउँदैन नि त, पारा आउँदैन बनाउनु चाहिँ। सो म ट्राई गरिरहेको छु राम्रो बनाउने गरेर है। Let's do it, confident confident. So guys, मैले चाहिँ यस्तो प्रकारले चाहिँ बेलिरहेको छु गाइस। मैले चाहिँ जस्तो अब प्यारेन्ट्सले सिकाउनु भएको छ त्यही अनुसार म बनाउनु ट्राई गरिरहेको छु है। फर्स्टमा डिङ डिङ बेल्यो, बेलेर त्यहाँदेखि यतिको चाहिँ बेल्नुपर्छ अरे। त्यहाँदेखि चाहिँ यसलाई चाहिँ बेलिसकेपछि अलिक पातला पातला बनाएर बेले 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 सेप चाहिँ फेरि कुन के भइगएर फेरि। अनि यसलाई चाहिँ हल्का माथिबाट ओइल लगायो। ओइल लगाएपछि हल्का छुरीले कटिङ गरेँ, टक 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 कटिङ गरिसकेपछि यसलाई चाहिँ यसरी यस्तो लुक्स भइरहेछ आफ्टर बनाउनु आँटेको अगाडि चाहिँ रोटी चाहिँ।
ए गाइस, मैले चाहिँ यसरी यसरी काटिरहेको छु है।
अनि यसलाई चाहिँ यसरी यो ओभरल्यापिङ गरेर चाहिँ यसरी राख्नु पर्दो रहेछ। यसरी सिकाउनु भएको थियो, त्यही भएर म ट्राई गरिरहेको छु त्यसरी बनाउने भनेर। I hope राम्रै होस्। All the best, all the best, all the best to me, all the best to me है। सो तर यो यस्तो खालको लाउँदा चाहिँ नि मलाई यस्तो अल्छी अल्छी पनि लागेको जस्तो हुँदैछ एक्लैले। यसलाई चाहिँ हल्का यसरी गरेर यसै गरेर दिएको थिएँ मैले, यसरी गरेर खोइ भएन त, के भएको, के मिलेन मिलेन, कसरी बनाउनु बनाउनु भयो त, कसरी बनाउनु बनाउनु भयो होला त। ल यस्तो भयो है गाइस, जे जस्तो भए पनि लु अल the best भनेर मैले राखिदिएँ। अब अर्को नेक्स्ट पनि बनाउँछु भनेर यसलाई पनि हल्का ट्राई गर्दैछु कि खोइ कस्तो भयो टी मोमोहरू पनि, जेसुकै होस् बनाए चाहिँ बनाउँछु भनेर म चाहिँ अब यसलाई पनि हल्का बेलिदिनु पऱ्यो, टिङ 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 बेलिदिनु पऱ्यो है। यसरी रोटी चाहिँ म बेल्छु फेरि दामी खतरा बेलिदिन्छु नि गाइस, म त रोटी चाहिँ खतरा बेलिदिन्छु फेरि। घरिघरि सेप चाहिँ कता कता बङ्गो बङ्गो जान्छ र मात्रै, नभए त म त रोटी त खतरा बेलिदिन्छु नि फेरि है। अनि यसरी नै भइरहेछ गाइस। म चाहिँ यहाँनिर प्रायः एक्लै हुन्छु प्रायः बनाउनेमा चाहिँ। अनि यसलाई पनि अघिको जस्तै हल्का ओइल लगाइदियो ट्याङ ट्याङ गरेर, यसलाई फेरि कटिङ दियो, sir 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 cutting दिएपछि अघिको सेम लगायो, माथिबाट थपार्दै थुपार्दै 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 लगाएँ यसरी। तर मलाई यो चाहिँ एकदम बोरिङ काम लाग्यो है, बोरिङवाला। फेरि यसलाई बटन अरे, बटन नै नआएन, कुनि के पो भइगयो यो। ल लु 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 ट्राई चाहिँ गरिरहेको छु। सुइक सुइक यस्तो भयो यो त। ए अन्त हल्का क्युट क्युट देखेँ देखिन्छ है, यस्तो भयो। होपफुली मेरो टी मोमो चाहिँ राम्रै होस् है। सो अब चाहिँ मलाई अल्छी लाग्यो कि, सो त्यही भएर म अर्को ट्रिक अपनाउँदैछु, जुन चाहिँ मैले रेस्टुरेन्टमा देखेको है। एकैचोटि त्यो ठुलो आँटा बेलेर गर्छ नि हो त्यस्तो खालको क्या। सो म पनि त्यही यसलाई चाहिँ दुई भाग बनाएँ मैले, आधा आधा गरेर सो टु पार्ट्स बनाएँ त्यसलाई। यसलाई चाहिँ एउटा एक डल्लो यता एक डल्लो उता गरेर चाहिँ अब यसलाई चाहिँ म यस्तो ठुलो प्रकारले एकैछिनमा काम सक्ने खालको गर्छु कि यसलाई म सुई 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 घुमाउँछु। म त फेरि मैदाको त हालत पत्ला बनाइदिन्छु फेरि। अनि गाइस मैले चाहिँ यहाँनिर बेलेर पनि कटिङ गरिसकेँ है। अनि यसलाई हल्का यसरी फोल्ड गरेर ट्विङ्क घुमाउनुपर्छ। यसरी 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 गर्नुपर्छ कि सेप आइहाल्छ। हो वाउ, हेर्नु त लोटस देखेन।
यसरी बनाएपछि यसलाई पनि हल्का बिचबाट हल्का प्रेस गरेँ कि, प्रेस गरेर त्यो साइड साइडको पार्ट हुन्छ नि त्यसलाई चाहिँ पछाडि लानुपर्छ। यो चाहिँ छिटो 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 हो, छिटो छिटो खालके। यो दामी चाहिँ आमामा हेर्नु त कस्तो दामी देख्यो हो। म चाहिँ यो चाहिँ मैले रेस्टुरेन्टमा देखेको हो नि त, रेस्टुरेन्टमा बनाएको देखेको, त्यही भएर मैले पनि सिकिरहेको थिएँ नि त। अनि त्यही भएर म पनि त्यस्तै बनाएको नि त खासमा, हल्का सिकेको। यो हल्का बिहान टुक्क कति छिटो हुन्छ अघिको त्यो उयोभन्दा त है। अघिको जुन चाहिँ फर्स्ट वान मैले बनाएको थिएँ नि त्योभन्दा त बेटर, कता कता बेटर यो पो लाग्यो मलाई त। छिटो पनि सर्ट यत्रो लामो रोटी, यत्रो ठुलो रोटी बेल्यो, त्यहाँदेखि हल्का कटिङ दियो, कटिङ दिएर टक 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 गरेर उयो गरेर यसरी गऱ्यो भने त कति छिटो। हेर्नुहोस् त, यत्रो रोटी बेल्नुपर्छ, यत्रो रोटी, यत्रो रोटी बेल्नुपर्छ, त्यहाँदेखि चाहिँ हुन्छ। यसरी यसरी ठुल्ठुलो रोटी बेल्नुपर्छ टेबलमा। ठुलो रोटी बेलिसकेर मात्रै त्यहाँदेखि हुन्छ। यसरी बेले बेले फर्स्टमा यसरी हेर्दै गर्नु। यहाँनिर चाहिँ म अब त्यो अर्कै खालके टी मोमो अलिक छिटो खालके, छिटोको लागि टी मोमो बनाउनु भनेर चाहिँ रोटी बेलेको गाइस। यत्रो चाहिँ बनाइसकेँ मैले। अब यसलाई अझै भएको छैन, अझै यसलाई अझै बेल्नुपर्छ, अनि अझै बेलिनुपर्छ यसलाई। अन्त अझै टालिन्छ नि त, त्यसले गर्दाखेरि यसलाई बेला बेलामा मैदा पनि हाल्दै यसरी गोलो बनाएर बनाएर पल्टाउँदै फेरि नभए त टालियो भने चाहिँ फेरि चिप्क्यो भने चाहिँ हुँदैन नि त, रोल गर्नु मिल्दैन। सो त्यही भएर यसलाई चाहिँ मजाले जोगाएर हल्कासँग बेल्नुपर्छ यसलाई है, ताकि उयोमा टेबलमा पनि नचिप्कियोस् अनि उठाउँदा पनि भरे बनाउँदा पनि राम्रोसँग आओस्, राम्रो होस् भनेर चाहिँ। यसलाई बेसी गिल्लो गिल्लो पनि बनाउनु हुँदैन, ठिक्कको बनाउनु मिल्ने खालको टाइपको चाहिँ बनाउनुपर्छ। अनि यसलाई बादमा माथिबाट यसलाई यसरी ओइल हालिदियो। ओइल हालेपछि त्यहाँदेखि यसले म चाहिँ हातले गर्दैछु, तपाईँले सजिलो मात्रै पनि गर्नु सक्नुहुन्छ। अनि हातले गरिसकेपछि गाइस अलिक पुगेन हौ तेल त, अन्त यसलाई अलिक रोल गरेर फेरि यो प्रकारले चाहिँ तपाईँले रोल गर्नु सक्नुहुन्छ। रोल गरेर गर्नु, यसरी गऱ्यो भने चाहिँ अलिक छिटो हुन्छ नि त, त्यही भएर मैले यो खालके ट्रिक चाहिँ उयो गरेको हो, मैले देखेको थिएन, त्यही भएर मैले बनाएको। यसलाई चाहिँ यसरी रोल गर्नु हो। फर्स्टमा यसरी यसरी रोल गऱ्यो, अन्त फेरि रोल कस्तो उयो पनि ठुलो सानो भयो त रोल पनि यसरी रोल गरेँ, रोल गरेँ सिधै, अन्त यस्तो प्रकारले तपाईँले बनाइदियो हो। अनि यसरी तपाईँले हल्का मिलाइदियो, यसलाई हल्का मिलाइदिइसकेपछि अलिकति यसको त्यो त्यहाँदेखि म चाहिँ छेउछेउको चाहिँ काटिरहेको छु अहिले, किनभने अलिकति उयो हुँदैन नि त, अलिक अर्कै खालको डिजाइन हुन्छ, त्यही भएर। अनि यसको आफ्नो साइज अनुसारको तपाईँले जत्रो बनाउँदा पनि हुन्छ। तर म चाहिँ यो यति यतिको साइज बनाउँछु, किनभने अब मलाई चाहिँ यतिको मनपर्छ नि त, किनभने उयो पनि आउनु पऱ्यो नि त त्यो अब यसको डिजाइन जुन हामीले बनाउँछ नि यस्तो। ए अहिले यस्तो भइरहेछ गाइस, टी मोमोको चाहिँ यस्तो बनाएँ। त्यहाँदेखि यसलाई चाहिँ तपाईँ देख्नु सक्नुहुन्छ गाइस, यसको चाहिँ यति यस्तो भएको छ, त्यो रोल जस्तै सेम रोल देखिरहेछ। यसलाई चाहिँ बिचमा हल्का प्रेस गरेर चाहिँ बेन्ड गरेर यसको त्यो बेन्ड गरेको जुन चाहिँ पार्ट हुन्छ नि त्यसलाई चाहिँ मुनिबाट फोल्ड गरेर उकालो ल्यायो भने ए हो बनिहाल्यो। यो चाहिँ छिटो हुन्छ नि त एक्चुअलमा, छिटोको लागि चाहिँ मैले बनाएको। तर फुल्यो भने दामी देख्छ यो चाहिँ। फेरि त्यो अझै इस्ट लगाउनु, यो चाहिँ उयोको पाउडरको हो कि, पाउडर लगाएको नि त, बेकिङ पाउडर, इस्ट लगायो भने झन् दामी हुन्छ। ए यसरी गऱ्यो, यसरी गरिसकेपछि त्यो हल्का फोल्ड मुनिको त्यो पार्ट चाहिँ मुनिपट्टि लगेर जोड्यो हो। ए त्यो फुल जस्तो देख्छ, फ्लावर्स जस्तो देख्छ यसलाई। म चाहिँ अलिकति मिलाउने ट्राई गर्दैछु ताकि यो फ्लावर्सको त्यो पेटल्स जस्तै हुन्छ नि त्यस्तो चाहिँ देखाउँछ भनेर। त्यो देख्यो भने त दामी, कस्तो दामी पो हुन्छ त। ओहो वाउ, तपाईँ देख्नु सक्नुहुन्छ गाइस। यो चाहिँ छिटो मिठोको लागि है, छिटोको लागि नभए अरूले अर्को प्रकारले बनाउँछ, आफ्नो आफ्नो स्टाइलले बनाउने चाहिँ। म चाहिँ यस्तो आउँछ मलाई, त्यही भएर म यो खालको बनाउँछु। त्यो पनि मैले देखेको बनाएको छ, त्यही भएर मैले पनि त्यही ट्रिक लगाएर सिकेको। त्यसरी गर्दै तपाईँहरूले यसरी गर्दा पनि हुन्छ। यसरी बनाएर बेन्ड गऱ्यो, यसरी कभर गऱ्यो, मुनि स्वाटै है। यति गरेपछि त टी मोमो त भइहाल्यो नि त।
त योसँग दाची हुनुपर्छ। आमामा कम्बिनेसन यस्तो दामी मिल्छ, खानु पनि त मिठो हुन्छ है। टी मोमो लभर र दाचीहरू चाहिँ कम्बिनेसन मिल्छ एकदम। यसरी गरिन्छ है त, म चाहिँ यसरी गर्छु, तपाईँ चाहिँ कसरी गर्नुहुन्छ मेन्सन गर्नुहोस् है त गाइस। ए फुल जस्तो देखिरहेछ है, हल्का मिलाइदिएको पेटल्सहरू कस्तो दामी देख्छ तपाईँहरूलाई म देखाउँछु नि अहिले ल। यसलाई पनि तलको बिचबाट प्रेस गरेर स्वाट्टै घुमाइदियो। इजी दामी देख्यो गाइस। त्यो फ्लावर जस्तो रहेछ यो लोटस त लोटस के भन्छ फ्लावर्स जस्तो हुन्छ नि। यो चाहिँ लास्टको फुच्चेवाला हो कि, यसको त डिजाइन राम्रो आउनु, साइज पनि छैन नि त यसको त। त्यही भएर अब यसलाई चाहिँ गाइस म मेरो बनाइसक्यो टी मोमो। फाइनली मेरो टी मोमोको लुक चाहिँ यस्तो छ गाइस, यस्तो भएको छ है। जबरजस्ती बनाइरहेको छु। अन्त यहाँनिर अर्को त्यो दुइटा फर्स्टमा त लेयर उयोबाट बनाएको चाहिँ यो दुइटा हो। यो दुइटामा चाहिँ यस्तो चाहिँ कुचिएको देखिन्छ अब। अन्त यसकोलाई चाहिँ अब बोइल गर्ने, स्टिम गर्ने, कस्तो बिग्रियो लगाउँदा त यसलाई अलिक मिलाइदिनु पऱ्यो। त्यहाँदेखि अब यसको दुई मक्टो बनाएको टी मोमो मैले चाहिँ यस्तो बनाएँ, अब जे जस्तो भए पनि खाने खान्छ भनेर। सो अन्त अब टी मोमोसँग मेरो चाहिँ यो छ आलुको ग्रेभी। खासमा दाची बनाउने भनेको दाची चाहिँ अलिक चिज पाएन, सो त्यही भएर बनाएन मैले, यसमै आलु उयो मिसाइदिएँ हो। फाइनली गाइस मेरो टी मोमो पाकिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हो thank God, यो टी मोमोले मेरो इज्जत राखिदियो, धन्न अलिकति खानु मिल्ने चाहिँ देखेछ। Okay guys, thank you so much for watching my video.